जय श्री राधे। मानवका 16 संस्कार हुन्छन्। हेर्नुहोस्, हाम्रो हिन्दू धर्म, हिन्दू सनातन धर्म अन्तर्गत मानवका 16 संस्कार बताइयो, जसमा अधिकतर प्रश्न गर्नुहुन्छ, अब शुक्र अस्त लाग्यो, शुक्र अस्तमा चाहिँ अन्नप्राशन गर्न हुन्छ कि हुँदैन भनेर धेरैजनाको प्रश्न आयो। अन्नप्राशन गर्नको लागि शुक्र अस्तले रोक्दैन। मैले पहिलेको सन्दर्भमा पनि केही सङ्केत हजुरहरूलाई गरेँ र हाम्रा 16 संस्कार मध्ये पहिलो संस्कार गर्भाधान संस्कार, त्यसै गरी दोस्रो संस्कार पुंसवन संस्कार, तेस्रो संस्कार सीमन्तोन्नयन संस्कार। यी संस्कारहरूलाई गुरु अस्त वा शुक्र अस्तले रोक्दैन। त्यसै गरी चौथो संस्कार जातक कर्म, पाँचौं संस्कार नामाकरण र छैटौं संस्कारमा पर्यो अन्नप्राशन। यो पनि जातकर्म, नामाकरणदेखि लिएर अन्नप्राशन यो संस्कारलाई पनि गुरु वा शुक्र अस्त हुँदा रोकिँदैन र हामीले मजाले गर्न पाइन्छ। त सज्जन, त्यसै गरी अब अन्नप्राशनको लागि सबैभन्दा राम्रो मुहूर्त जस्तो गुरु यो शुक्र अस्त भएकै बेला, जस्तै पुस 7 गते राम्रो छ, त्यसै गरी पुस 17 गते पनि राम्रो छ, पुस 21 गते पनि राम्रो छ, माघ 7 गते पनि राम्रो छ र माघ 14 गते पनि राम्रो छ। यो सबै शुक्र अस्त भएकै बेलामा। त यतिखेर हाम्रा मानवका 16 संस्कारहरूमध्ये 6 संस्कार त गर्न मिलिगयो र अन्त्यको अन्तकर्म र अन्तकर्म पछि जस्तो श्राद्ध आदि त भइहाले, नित्य कर्म तपाईहरुले गर्नुभएको छैन भने ती नित्य कर्महरू अथवा नित्य कर्ममा जस्तो नित्य तपाईले तुलसीको आहुति, नित्य तपाईले अन्य त्यस्ता कर्महरू छन् जो प्रति वर्ष त्यही समयमा गर्ने गर्नुहुन्छ भने ती कर्महरू पनि रोकिएनन्। र अब अर्को कुरा के हो त भन्दाखेरि अब हामीले गर्नै पर्ने कर्महरू, अन्त्यकर्महरू र वार्षिक जो कर्म गर्नुहुन्छ, वार्षिक पछिका घर शुद्धिका पूजा र वार्षिक पछि गरिने पितृहरूको लागि कर्महरू, तिनीहरू पनि हाम्रो रोकिँदैनन्। ती पनि हाम्रा नगरी नहुने कार्य भएको हुनाले ती कार्यहरूलाई रोक्न मिल्दैन। त्यसरी नै शुक्र अस्तको बेला हामीले भजन कीर्तन बढाउने अथवा तीर्थयात्रा गर्न मिल्छ कि मिल्दैन भनेर पनि धेरैले प्रश्न गर्नुहुन्छ। वर्षक सकिन्छ भने कहिल्यै नगएको तीर्थमा नजाने, तर तपाईँ गइराख्नु भएको तीर्थ छ र फेरि जान मन लाग्यो भने त्यो तीर्थलाई आधार मानेर त्यसका छेउछाउ पर्ने अरू ठाउँ घुम्दा पनि हुन्छ। आफूले जाने अथवा गइसकेको तीर्थलाई आधार मानेर अनि त्यही तीर्थको लागि भनेर यात्रा गरेर त्यसका आसपासमा रहेका अन्य स्थानहरूमा पनि परिभ्रमण गर्दा मिल्छ। त्यसैले कुनै नयाँ तीर्थको लागि त्यसैको लागि भनेर चाहिँ कार्यक्रम नबनाउनु नै उचित हुन्छ। अथवा जानै पर्यो भने त एउटा कुरा चाहिँ म के निवेदन गर्न चाहन्छु भने अब धर्म गर्दा कर्म गर्दा हामीले जहिले पनि राम्रै हुने हो। शुक्र अस्तको बेला गर्दै गर्न नहुने चाहिँ होइन। यहाँ धेरैको रोइलो म देख्छु फेसबुकमा, युट्युबमा, जताततै धेरैको रोइलो देख्छु। ए यो शुक्र अस्तको बेलामा काम कर्म गराउनेहरू यो त नराम्रै गर्दैछन्, यिनीहरू त पापै गर्दैछन्, अधर्मै गर्दैछन्। यो भन्नु हिन्दू धर्मको विरोधीहरूले। त्यसैले म एउटा कुरा के भन्न चाहन्छु भने शुक्र अस्तको बेला तपाईले कुनै कर्म धर्म गर्नु भनेको नराम्रो कुरो होइन, तर शुक्र अस्तको बेला गर्दाखेरि जो शुक्र अस्त नभएको बेला गरिने कर्म, साइज जुटाएर गर्ने कर्म यो बेला गर्दाखेरि त्यति फल नमिल्ला, फलको कमी हुन्छ।
तर गर्नै नहुने, पूर्ण निषेध र गर्यो भने पाप लाग्ने चाहिँ हुँदैन। भजन गर्दा, कीर्तन गर्दा, तीर्थ गर्दा, कुनै पनि धार्मिक अनुष्ठान गर्दा त्यसको पुण्य भने मिल्छ, हैन? किनभने यो शरीरको कुनै टुङ्गो छैन। यो धरतीमा मानव आएको नै भगवानको भजन गर्न, सुमिरन गर्न, प्रभुको चिन्तन गर्नको लागि हो। अब तपाईँ 45-48 दिनसम्म बाँच्छु कि बाँच्दिनँ भन्ने त ग्यारेन्टी छैन, कुनै पनि मान्छेको ग्यारेन्टी छैन। त्यसैले यो जुन चाहिँ ग्यारेन्टी नै नभएको शरीरमा हामी बसेका छौँ, जो आत्मा हामी यो शरीरमा बसेका छ, यो आउनुको कारण नै दैह्यङ्ग दैह्य विवरे जठराग्निनास्त्रिक भनेर हामीले कथा सुनिरहेका छौँ। आमाको गर्भभित्र नै आत्माले चित्कार गर्छ कि प्रभु मलाई बाहिर निकाल्नुहोस्, म तपाईँको नाम कहिल्यै छोड्दिनँ, तपाईँको गुणानुवाद म जहिले सुनिरहन्छु, तपाईँका सत्कर्महरू म जहिले गरिरहन्छु। आमाको गर्भभित्र बसेर नै कसम खाएको यो जीवात्मा आएको नै हरिभजनको लागि, आएको नै प्रभुको सुमिरन गर्नको लागि, प्रभुको सेवा गर्नको लागि। त्यसैले यो बेला होस् चाहे त्यो बेला हो, तदैव तदैव लग्नम सुदिनम तदैव ताराबलम चन्द्रबलम तदैव विद्याबलम दैवबलम तदैव लक्ष्मीपते तेङ्ग्रियुगम स्मरामि। तपाईँका ताराबल, चन्द्रबल, ग्रहबल सबै बल प्रबल भएर आउँछन् जुन दिन तपाईँको हृदय भवरमा भगवानको भक्ति जाग्छ, प्रभुको प्रेम जाग्छ। त्यसैले प्रभुको प्रेम गर्नेले, प्रभुको अधिक भन्दा अधिक प्रभुसँग लगाव गर्नेले गरेका हरेक कर्महरू फलदायी नै हुन्छन्। त्यसैले शुभ साहित्य मिलाएर गरिने ठुल्ठुला यज्ञ कर्महरू त्यो गरिँदैनन्, त्यो कुरा ठिक हो। तर कसैले यज्ञ गर्दै हुनुहुन्छ, कसैले राम्रै काम गर्दै हुनुहुन्छ, भजन गर्दै हुनुहुन्छ, सत्सङ्ग गर्दै हुनुहुन्छ, अनि यिनीहरू चाहिँ धर्म विरोधी हुन् भनेर विरोध गर्नु यो चाहिँ हिन्दू धर्मप्रतिको अनास्था फैलाउने कुचक्र हो र यस्ता व्यक्तिहरूबाट पनि हामी सावधान हुनुपर्छ। र तपाईँ यदि विरोध कुनै चिजको गर्दै हुनुहुन्छ भने म पनि त्यही धर्मको हो र त्यो धर्मको विरोध गर्नु, गुरुहरूको विरोध गर्नु मेरै विरोध हो र मैले नै मेरो समुदायप्रति अनास्था फैलाइरहेको छु भन्ने कुराको चाहिँ हेक्का रहोस् भन्न म चाहन्छु। त्यसैले त्यस्ता व्यक्तिहरू जो सामाजिक सञ्जालको माध्यमबाट हाम्रै धर्म, हाम्रै कर्मको जो विरोध गरिराख्नु भएको छ, त्यस्तालाई पनि म विनीत भावले प्रार्थना गर्न चाहन्छु, हो तपाईँ नगर्नुहोस्, होइन कसैले तपाईँसँग सल्लाह लिन्छ भने गुरु अस्त शुक्र अस्तको बेला गर्न हुँदैन भन्ने सल्लाह दिनुहोस्, तर कसैले श्रद्धा र भक्तिपूर्वक प्रेमपूर्वक गर्दैछ भने त्यसले पाप चाहिँ गरेको होइन। धर्म गर्नु राम्रो कुरा हो, धर्म गर्दैछन् भने त्यसको विरोध सञ्जालको माध्यमबाट नगर्नुहोस्, किनभने त्यसबाट हामीलाई नै असर गर्छ, हामीभित्रै अनास्था फैलिन्छ र हाम्रो धर्मको नै ह्रास हुन्छ भनेर प्रार्थना गर्दै म पुनश्च हजुरहरूको जिज्ञासा, हजुरहरूका प्रश्नहरूको उत्तर, हजुरहरूका हरेक समस्याको समाधान लिएर उपस्थित हुने नै छु। तपाईँहरूलाई कुनै पनि त्यस्तो कुरा सोध्न मन लागे कमेन्ट गर्नुहोला र म हजुरहरूका हरेक प्रश्नको उत्तर दिने प्रयास गर्नेछु भन्दै अहिले भने ओझेल हुन चाहन्छु। हस् त, राधे राधे।